Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। अनि आज पनि फेरि अफिसमा खाजाको लागि लिजिना नानीले अर्डर गर्नुभएको छ। लिजिना नानीको लागि म यहाँनिर बसिरहेको छु। हजुरले पनि यस्तै मिठो मिठो खानाहरू घरको सफा शुद्ध चोखो खान चाहनुहुन्छ भनेदेखि मलाई सम्झिँदा हुन्छ। मैले चाहिँ एकजनादेखि लिएर 15 जनासम्मको गर्छु होइन, अरू अरू ब्लगमा पनि भनिरहेको हुन्छु। अनि अब चाडबाडहरू पनि आउँदैछ, हजुरले सम्झिन सक्नुहुन्छ। पहिलाको जस्तो गरी मैले मिठो खाना बनाएर पठाउने गर्दछु हजुरहरूलाई होइन। अनि नानुले फेरि आज हाफ केजी एकदमै पिरो चिकन ग्रेभी अनि प्लस फेरि पापड फ्राई भन्नुभएको छ। अनि आज म त्यो गर्न जाँदैछु है त। फर्स्टमा चाहिँ म अरू काम छोडेर पापड फ्राई गर्छु, किन भन्दा पापडलाई चाहिँ त्यहाँनिर चिसो भइसकेपछि प्लास्टिकमा प्याकिङ गर्नुपर्छ। तातो तातो गऱ्यो भनेदेखि फेरि ओसिन्छ नि त। अनि त्यो हुनाले चाहिँ मासु पखालेर यसरी यहाँनिर पानी तर्काउन छोडिरहेको छु। अब चाहिँ पापडको लागि तेल बसाल्न जाँदैछु। यहाँनिर हेर्नुहोस् न, पापड पनि फेरि यो छानेर लिएर आउँदा पनि यस्तो के यो बिचबिचमा प्वाल परेको जस्तो है, अनि फुटेको फुटेको जस्तो यस्तो बिचमा पुरा चक्कुले के यसरी चिरा पारे जस्तो, अनि छेउछेउमा त पुरा यस्तो टुक्रा टुक्रा जस्तो कि फ्राई गर्न पनि एकदमै गाह्रो होला जस्तो। ल यहाँनिरको त भागै छैन, यस्तो पनि हुँदो रहेछ। पापड फ्राईको लागि चाहिँ यहाँनिर तेल यसरी तताइरहेको छु, बिस्तारै तात्दै हुनुहुन्छ। यहाँनिर हाम्रो पापड पनि एकदमै रेडी होइन। यो अब अलरेडी यो पहिले यो फुटेको जस्तो बिलेटले काटेको जस्तो थियो, पुरा एकदमै मुजा मुजा परे जस्तो भएको छ यहाँनिर। उता अर्डरको म्यासेज आए जस्तो छ फेरि। पापड चाहिँ यहाँनिर यसरी प्याकिङ गरिसकेको छु। अब चाहिँ म मासु ग्रेभी बनाउनुतर्फ लाग्दैछु। अनि फेरि हाम्रो यो बल्खुबाट एकजना नानीले अर्डर गर्नु भएको छ, त्यहाँनिर फिक्स हुँदैछ कुरा, अब के गर्नुहुन्छ उहाँले होइन। गाइजहरू यस्तो छ। अब पसल जाँदैछु फेरि, किन भन्दा भर्खरै फेरि हाम्रो बल्खुदेखि अर्डर गर्नु भएको छ एकजना नानुले चाहिँ हाफ केजी चिकन रोस्ट अनि प्लस हाम्रो टमाटरको अचार मेरो स्टाइलको, अनि फेरि हाम्रो आलु मिक्स अचार गर्नुभएको छ। अब हाम्रो यहाँनिर पसल बन्द हुन्छ, 10:45 भयो होइन। अनि अब म सामान लिएर आउँछु, अनि त्यसपछि बल्ल लिजिना नानुको चिकन ग्रेभी रेडी गर्छु। अनि त्यसपछि नानुको चाहिँ 2:30 बजे त्यहाँनिर खाना पुग्न पर्ने, म यहाँबाट 1:45 2मा पठाइदिन्छु। पहिला चाहिँ पसल गएर आउँछु। भर्खरै पसल गएर पनि आइसकेको छु। अनि अब मिक्स अचार भन्नुभएको छ, काँक्रो गाजर चाहियो होइन। मैले फेरि त्यो फ्रिजमा लिएर आएर राख्दिनँ कि कहिले पनि, किन भन्दा बासी हुन्छ, बिग्रिन्छ होइन। अनि त्यो हुनाले चाहिँ अनि फेरि चिकन रोस्ट भन्नुभएको छ, त्यो पनि लिएर आएको छु। फर्स्टमा चाहिँ यहाँनिर लिजिना नानुको त्यो बनाएर पठाउने, अनि त्यसपछि हाम्रो यो सेकेन्ड नानुको बल्खुबाट चाहिँ उहाँको चाहिँ 2:30 भन्नुभएको छ, 1:45 2 बजीतिर यहाँबाट पठाउँछु। अब चाहिँ म यहाँनिर धेरै नबोलेर काम गर्नतर्फ लाग्छु है त। हजुर पनि घरको मिठो सादा शुद्ध चोखो खाना चाहिँ अर्डर गर्न सक्नुहुन्छ मेरो घरमा है त। यहाँनिर चाहिँ हाम्रो लिजिना नानुको लागि यो चिकन ग्रेभी एकदमै खुर्सानीले भरिएको होइन। अब यो पठाउँछु। यो पठाएपछि चाहिँ बल्खुबाट नानुले गर्नुभएको छ, उहाँको अर्डर स्टार्ट गर्छु। अब चाहिँ म यो आलु अचार बनाउँछु, अनि त्यसपछि मेरो हातको मिठो टमाटरको अचार पनि बनाउँछु। यहाँनिर चाहिँ अब लिजिना नानुको पठाइसकेपछि चाहिँ मिक्स आलु अचार भन्नुभएको थियो, गाजर काँक्रो आलु होइन मिक्स गरेर एकदमै पिरो बनाइदिएको छु। र प्लस मेरो हातको यो टमाटर धनियाँ अनि भनौँ न अब मेरो स्टाइलको यो चाहिँ पर्सनल छ छुट्टा होइन। यसको लागि चाहिँ अहिले मलाई बट्टा लिन जानुपर्ने छ, नभ्याएर हो। अहिले फिलहालको लागि चाहिँ मैले प्लास्टिकमा पठाइरहेको छु, त्यो लिन जान्छु, असन पुग्नुपर्छ कि फेरि। अनि त्यो हुनाले चाहिँ हेर्नुहोस् त यहाँनिर खाउँ खाउँ लाग्ने कस्तो भइरहेको छ माइजू भनेर युएसबाट भर्खरै म्यासेज गर्नुभएको थियो। बर्थडेको लागि चाहिँ खाना अर्डर गर्नुभएको छ नानुले चाहिँ होइन। Thank you नानु, उहाँबाट सम्झिनु भयो होइन। यो चाहिँ हाम्रो बल्खुको लागि हो। अब चाहिँ म चिकन म्यारिनेट गर्छु, अनि त्यसपछि चिकन फ्राई गरेर पठाउनु पर्छ। हेर्नुहोस् न यहाँनिर हाम्रो यो टमाटरको अचार मैले चाहेर पनि धेरै पठाउन सकेको छैन, कि चाहिँ भनेदेखि मैले यो बट्टा लिएर आउनु पऱ्यो। यसको त्यो अर्को त्यो अचार राख्ने भाँडो छुट्टै हुन्छ कि जुन हामीले पहिला पठाउने गर्थ्यौँ। अब कि चाहिँ भनेदेखि योभन्दा ठुलो प्लास्टिक लिएर आउनु पऱ्यो कि। अब प्लास्टिक त यही नजिकतिर पाउँछ। अब मलाई यहाँ फिलहालको लागि पनि चाहिरहेको छ, अनि असन जान चाहिँ अहिले टाइम छैन, योभन्दा ठुलो प्लास्टिकमा पठाउँछु मैले चाहिँ। अब यहाँनिर हेर्नुहोस् त अनमट्ठ परिरहेको छ। हाम्रो मासु पनि यहाँनिर यसरी म्यारिनेट गरेर राखेको छु होइन। अब अलिकति टाइम छ मसँग, मैले चाहिँ 15-20 मिनट यत्तिकै छोडिदिन्छु, किन भन्दा पनि मसलाहरू भित्रभित्र मजाले पस्नुहुन्छ, अनि हजुरलाई खाँदा पनि जिब्रोमा एकदमै मिठो स्वाद आओस् न होइन। मासु मैले त्यहाँनिर 10 मिनटको लागि म्यारिनेट गर्न छोडिदिएको छु। यहाँनिर हल्का प्याकिङ गरौँ भनेर नि होइन। मिक्स आलु अचार।
यो चाहिँ बल्खुदेखि अर्डर गर्नुभएको छ। यो अचारको भाँडोले फेरि मलाई एकदमै टेन्सन भइरहेको छ। अब यो अर्डर पुरा गर्छु अनि एक राउन्ड माथि झम्सिखेलतिर जान्छु। बट्टा पाएँ भनेदेखि पाउँछ, पाएन भनेदेखि चाहिँ हाफ केजीको र 1 केजीको लिएर आउँछु। यस्तो प्लास्टिक चाहिँ, यो त नर्मल भयो, पुन्टे भयो नि होइन। अनि फेरि त्यहाँनिर माछाको लागि पनि बुझ्न जानु छ मलाई चाहिँ। माछा कहाँनिर राम्रो दिनुहुन्छ त्यहाँनिर जाँदैछु। अस्तिको अलिकति मलाई चित्त बुझेन, पिस पनि एकदमै सानो गरिदिनु भयो होइन। राम्रो खोजेर होइन हजुरहरूलाई मिठो बनाएर पठाउनु पऱ्यो नि, जस्तो पाए उस्तै पठाएर त भएन यहाँनिर होइन। हजुरले पैसा तिर्नु भएको छ, हजुरको पैसा खेरा पनि नजाओस्। सकेसम्म मैले चाहिँ यहाँनिर मिठो खाना बनाएर पठाउने कोसिस गरिरहेको छु र अहिलेसम्म सबैले मिठो भयो भनेर भन्नुभएको छ। अनि मेरो फेरि अब भोलिको बर्थडेको खाना छ, उहाँबाट युएसबाट नानुले गर्नुभएको, अनि हस्बेन्डको लागि सरप्राइज दिने भन्नुभएको छ। मेरो तर्फबाट चाहिँ एउटा सानो पुन्टे केक जान्छ फेरि, यसो मुख मिठा गर्नको लागि। ल अब यहाँनिर आज मेरो दुईवटा अर्डर ठिक्कको, मलाई धेरै ठुलो पनि चाहिँदैन, हजुरले यति नै गर्नुहोस्, यसमै म खुसी छु। किन भन्दा भगवान्ले जति दिनुहुन्छ हामीले त्यति नै खाने हो। मलाई एकदमै त्यो हुन्छ नि भ्याइ नभ्याइ त्यो पनि मलाई चाहिएको छैन, यत्तिकै दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। किन भन्दा भगवान्को इच्छा हुन्छ, हामीले चाहेर हुँदैन, जति दिनुहुन्छ त्यति नै खाने हो होइन। यहाँनिर चाहिँ अब मैले मासु तार्नुको लागि तेल तताइरहेको छु, तेल पनि तातिसक्नुभयो। अब यो रोस्ट गर्नुपर्छ। यहाँनिर फर्स्ट लट राखिदिएको छु, मजाले रातो गरी फ्राई गर्नुपर्छ। अनि त्यही भएर चाहिँ मैले हाफ केजी भए पनि दुईचोटि गरेर फ्राई गरेको छु। यहाँनिर चाहिँ हाम्रो यो हाफ केजी चिकन रोस्ट पनि एकदमै रेडी हुनुभयो। अब चाहिँ ढक्कन लगाएर तातो तातो पठाउनुपर्छ नानुलाई। लिजिना नानुको पठाइसकेपछि चाहिँ यो चाहिँ हाम्रो बल्खुको है त गाइजहरू। बल्खु भन्न पनि कस्तो अप्ठ्यारो भइरहेको मलाई। हाम्रो कलङ्की साइड, खसी बजार साइड पर्छ क्यारे बल्खु चाहिँ। यो चाहिँ हाम्रो मिक्स आलु अचार हाफ, अनि यो चिकन रोस्ट हाफ, अनि प्लस फेरि यो बिहानदेखि मलाई यही टेन्सन भइरहेको छ, यो अलि ठुलो धेरै पठाउन नपाएर चाहिँ अब म लाग्छु झम्सिखेलतिर। अनि यो चाहिँ हाम्रो माइनोज सस, यसको लागि चाहिँ अलिक ठुलै प्लास्टिक लिएर आउँछु, पाएँ भनेदेखि डब्बा ल्याउँछु। धेरैचोटि भनिसकेँ, धेरैचोटि भन्ने बानी छ। अब चाहिँ तातो तातो पठाउँछु र एक राउन्ड झम्सिखेलतिर यो लागि चाहिँ भाँडो हेर्छु, भाँडो पाएन भनेदेखि चाहिँ ठुलो प्लास्टिक लिएर आउँछु। नानुको पठाइसकेपछि चाहिँ यो 2:30 भन्नुभएको थियो, म चाहिँ आधी घन्टा अगाडि नै पठाउने गर्छु भन्ने, अनि ढोका नखोल्ने, ढोकामा उभिरहने कि फेरि। भर्खरै यहाँनिर खाना पनि पठाइसकेको छु होइन। अब यहाँनिर घरमा हल्का सफा सुग्घर गरेर भाँडाहरू धोएर छोरो लिन जाने टाइम हुन्छ, आधी घन्टा म अगाडि निस्किन्छु। अनि यो हाम्रो गाउँ चार्छु म एकछिन, यो हाम्रो झम्सिखेल पुरै चार्छु। अनि माछा चाहिँ कहाँनिर राम्रो दिनुहुन्छ त्यहाँनिर बुझेर आउँछु, किन भन्दा भोलिको मेरो बर्थडेको अर्डर छ होइन। र प्लस हाम्रो यो के भन्छ हाम्रो मैले बनाउने यो मेरो हातको चटनीको लागि चाहिँ अलि राम्रो भाँडो भएन भनेदेखि चाहिँ ठुलो प्लास्टिक लिएर आउँछु, मजाले गुवाममा हालेर पठाइदिन्छु भनेर। पुन्टे भयो कि त्यो भाँडो, मलाई चित्तै नबुझ्या त्यो प्लास्टिक के। ल ठिक छ गाइजहरू, हजुर पनि यस्तै घरको सफा शुद्ध चोखो खाना अर्डर गर्न सक्नुहुन्छ। फेरि कतिचोटि भन्नुभयो माइजू भनेर कमेन्टमा त्यहाँनिर भन्नुभएको थियो, यो मेरो धेरैचोटि बोल्ने बानी छ, यसलाई चाहिँ माइन्ड नगरिदिनु होला। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।